यता चाहिँ यस्तो बवाल ठाउँमा यस्तो बवाल ब्युटिफुल केटी आएपछि झनै ठाउँै अर्कै क्या। ओहो हेर्नु त आमा,
ल यहाँ तल हेर न।
ए यहाँ पनि ओ my God.
मैले त्यो
माघको महिना यहाँ चाहिँ मेला पनि लाग्छ, पापिनी मेला भन्ने हो सागमा चाहिँ। अनि सोझोस् रमाइलो लाग्यो यो ठाउँ हेरेर। अनि सो हजुरहरूलाई थाहा छ कि छैन, यहाँ यो गाउँ चाहिँ मेरो दिदीको हो। अनि दिदी चाहिँ मेरो ठुलो दिदी चाहिँ यहाँ बिहे गर्नुभएको। अनि आज हामी दिदी भिनाजुको घर पनि जाँदैछौँ। Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म रुकुम पश्चिम साग गाउँमा आएको छु। आज चाहिँ यता देख्न सक्नुहुन्छ यस्तो छ सागको गाउँ, टक्क रमाइलो, यति राम्रो दृश्य देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यो साग भनेर यसो बोर्ड लाखा भर्खरै यहाँ पुग्यौँ। अनि यहाँ डाँडामा झरेर म चाहिँ यताको भ्यू हेर्दै थिएँ होइन, यस्तो राम्रो लाग्यो टक्क। यहाँ देख्न सक्नुहुन्छ, वा यस्तो बबाल लाग्यो। हजुरहरू के कस्तो हुनुहुन्छ? म चाहिँ आज हामीहरू आमा म ईश्वरी चाहिँ साग गाउँ घुम्न आयौँ। तिनीहरू चाहिँ ऊ त्यहाँ पारी बसेका छन्। त्यहाँ चाहिँ दामी ठाउँ रहेछ बस्ने, तिनीहरू चाहिँ त्यहाँ बसेका छन्। यता चाहिँ मन्दिर पनि रहेछ। अनि मान्छेहरू आएपछि बस्ने ठाउँ, खाजासाजा खाने ठाउँ रहेछ। अनि यता चाहिँ हाइवे भयो, यो उता रुकुम बागलुङ काठमाडौँ हुँदै आउने बाटो यो भयो। अनि यतादेखि उता चाहिँ खलाङ जाने बाटो छ। यहाँ चाहिँ दामी रहेछ जस घुम्नलाई। हामीहरू आज अहिले चाहिँ म यत्तिकै भिडियो बनाइरहेको छु, भोलि चाहिँ हामी बवाल तरिकाले घुम्नेवाला छौँ। यताहरू चाहिँ सानो बच्चाहरू स्कुलबाट आउँदैछन्। खाजा नास्ताको अर्डर गरे हामी यहाँ, चाउमिन अनि चिसो चिसो केही खाएन जाऊँ भनिन। अनि यहाँ चाहिँ आमाहरू बस्नु भएको। ओहो यस्तो दामी देखिएको क्या यहाँ भ्यू, my God. हेर्नु त गाइज, यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो बवाल छ ठाउँ चाहिँ होइन।
फिता चप्पल लिएर नै आएर
ड्रोन सुट भइरहेको, यता ड्रोन उडाउने यति मजा आउने थियो, तर के गर्नु ड्रोन छैन। मोबाइलबाट नै हजुरहरूलाई राम्रो बनाएर देखाउने कोसिस गर्छु। यहाँ चाहिँ आमा र बुहारी यहाँ टक्क बसेका छन्। यस्तो दामी देखियो क्या यहाँ आमा। आमाले चिसो पिउँदै हुनुहुन्छ यहाँ। यी कस्तो फिल भएको त साग गाउँमा आएपछि?
कस्तो दामी।
दामी, पुरै घाम ताप्दै यहाँ सनसेट हुन लागेछ। अलि अलि गर्मी नै छ, त्यही भएर यहाँ चिसो पिउँदैछन्। यहाँ टक्क दामी रोपिन कस्तो राम्रो बनाएर रहेछन्, सिसा सिसा हालिन कस्तो व्यवस्थापन। देख्न सक्नुहुन्छ यस्तो दामी छ ट्याक्क सर्लक्क। यहाँ पनि मस्त मिटिङ सिटिङ गर्ने खाले टक्क मान्छे हावासावा खाने चिसो पिउने ठाउँ यस्तो दामी बनाएर रहेछ। अनि यता चाहिँ यो छ टक्क खाजा घर। अनि यता चाहिँ सलक।
गाउँको बिचमा चाहिँ दह छ, साग दह, त्यहाँ पनि हामी घुम्न जानेछौँ। भोलिको भिडियोमा हजुरहरू देख्न सक्नुहुन्छ। हाम्रो नास्ता पनि आइसक्यो, टक्क हामी चाहिँ अब नास्ता खाँदैछौँ है। हामीले नास्ता सास्ता खाइसक्यौँ, टन्न भयो। नास्ता पनि दामी थियो। अनि गाउँकै लोकल सागहरू यताउता हालेर बनाएको रहेछ, टक्क दामी छ। यो सिमीहरू अनि काउली बन्दा त्यो त नर्मल भइहाल्यो, तर साग त्यो हुन्छ नि काम्ले साग, जङ्गलमा पाइने लोकल काम्ले साग हालेर बनाएर रहेछ, एकदमै मिठो लाग्यो। जे होस् यहाँ लोकल भालेको अनि खानाको सबै यताउता व्यवस्था रहेछ, लोकल खानाहरूको सबै व्यवस्था रहेछ यहाँ। जे होस् एकदमै राम्रो लाग्यो, दामी लाग्यो क्या यो ठाउँ चाहिँ एकदम सर माथिबाट सक्क यस्तो यस्तो स्लोपमा आएर यहाँ टक्क बस्ती रहेछ। अनि यहाँ चाहिँ पुरै गाउँ रहेछ, यो मेन गाउँ चाहिँ यो हो साग गाउँको। अनि यहाँ माघको महिना यहाँ चाहिँ मेला पनि लाग्छ, पापिनी मेला भन्ने हो सागमा चाहिँ। अनि सोझोस् रमाइलो लाग्यो यो ठाउँ हेरेर। अनि सो हजुरहरूलाई थाहा छ कि छैन, यहाँ यो गाउँ चाहिँ मेरो दिदीको हो। अनि दिदी चाहिँ मेरो ठुलो दिदी चाहिँ यहाँ बिहे गर्नुभएको। अनि आज हामी दिदी भिनाजुको घर पनि जाँदैछौँ एकछिनपछि यहाँ आराम गरेर। अनि सो यता देख्नु सक्नुहुन्छ, यता चाहिँ यो दिदीको घर चाहिँ यहाँ छ। अनि यो गाउँमा चाहिँ यो भोलि हामी दह्रो तरिकाले घुमिन्छ। यो चाहिँ हाम्रो दिदीको घर भित्र छ। यहाँ चाहिँ अब हामी जान्छौँ, अहिले चाहिँ हामी त्यहाँ जान्छौँ एकछिनपछि। अहिले चाहिँ हामी तल झर्दैछौँ, हामी चाहिँ अहिले दिदीको घर जाँदैछौँ। यहाँ चाहिँ ऊ त्यो पारीको घर देख्नुहुन्छ, ऊ त्यो चाहिँ हाम्रो दिदीको घर हो। अनि अहिले चाहिँ हामी चिसो पिउँदै टक्क हल्का चिसो पेट बनाएर तल झर्दैछौँ। अनि यता चाहिँ यस्तो बवाल ठाउँ देख्न सक्नुहुन्छ, यता यी वा हेर्नु त कति हरियाली पहाड ट्याक्क लगाएर यस्तो आनन्द, हेर्दाखेरि पनि आनन्द फिल आउने टक्क योमा यस्तो ठाउँमा सर्लक्क यसरी चिसो बदाम मिल्क ड्रिङ्क, ओहो बदाम मिल्क ड्रिङ्क पिउँदै सर्लक्क लाएर हामी चाहिँ अहिले तल झर्दैछौँ। यता चाहिँ यस्तो बवाल ठाउँमा यस्तो बवाल ब्युटिफुल केटी आएपछि झनै ठाउँै अर्कै क्या। ओहो हेर्नु त आमा,
ल यहाँ तल हेर न,
ए यहाँ पनि ओ my God,
मैले त्यो भिडियो बनाएको थिएँ नि, त्यहाँ हो क्या, त्यहाँ गएर बनाएको थिएँ।
कहाँ हो यहाँ तल
अँ के त्यो कपाल बाँधिन बाटिन बनाएको थिएँ।
ऊ त्यो ढुङ्गामा एक्लै यहाँ आएर घुमिनु गयो।
यस्तो राम्रो छ त्यहाँबाट कुहिरो लाग्थ्यो फेरि न, हामी चारजना थियौँ, मम्मी म अनि
सो गाइस यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेको छ, तर हामी पनि यहाँ चिसो पिउँदै दुईजना आमा अलि अगाडि हिँड्दैन भयो। ए बवाल छ यो ठाउँमा त, यस्तो के गर्नु ड्रोन हुनुपर्ने क्या गाइस। अर्को वर्ष हेर्नु होला यो ठाउँमा ड्रोन लिएर आउँछु म। यो ठाउँ भन्दा नि म आजसम्म जता जता घुमिरहेको छु नि त्यो ठाउँमा म पछुताइरहेको छु कि मैले ड्रोन किन किनिनँ भन्ने। तर अर्को वर्ष अथवा केही दिनपछि अलिकति म राम्रो भयो भने होइन, अलिकति ल्याउन सक्ने क्षमता भयो भने ड्रोन ल्याउनेवाला छु गाइस। त्यसपछि हुन्छ बवाल धमाका। गाइस अहिले चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दै यहाँ टक्क राकुलीको रुख अनि बिसौना लगाएर रहेछ क्या। यस्तो पहिला हाम्रो गाउँघरतिर सधैँ देखिन्थ्यो, अहिले गाउँघरमा धेरै घुम्न पाइन्न, प्रायः जसो त्यस्तो सिस्टम अहिले हटिआयो क्या हाम्रो गाउँघरतिर। तर यहाँ चाहिँ बिसौना लगाउने राकुली रुख भन्ने टक्क ठुलो बनाउने भन्ने अझैसम्म रहेछ। यहाँ यस्तो बिसौना राकुली रुख छ अनि तल बिसौना लगाएको छ अनि टक्क यहाँ रमाइलो रहेछ। यता पुरानो कल्चरहरू अझैसम्म बाँकी रहेछ भन्ने कुरो देखिने छ क्या। यस्तो हेर्दाखेरि चाहिँ पुरानो कल्चर अझै सकिएन जस्तो हुन्छ क्या फिल। कस्तो लाग्दैछ ठुलो छोरीको घर आउँदाखेरि?
तिनजना छौँ यहाँ, आमा छोरा भिडियो बनाउँदैछ।
म त सधैँ आइरहेको केही लागेको छैन, राम्रै लागेको छ, खुसी लागेको छ, भेट हुनु पाइएछ अब त्यहाँ। अनि ठुलीको सासूसित सधैँ सम्झिने, भेट हुने, राम्रो लागेको।
आमा चाहिँ ठुलो दिदीको सासु आमासित ट्याक्कै कुराकानी मिल्छन्, एकदमै खुसी हुनुभयो। हामी पनि एकदम खुसी छौँ दिदी घर आउन पायौँ। धेरै पहिला आएको थिएँ म सानो छँदाखेरि, अहिले धेरै पछि आएँ दिदी घर चाहिँ। यहाँ चाहिँ दिदी घर छ, हजुर फुपूभित्र बस्नु भयो होला। अहिले टक्कै हामी जान्छौँ, भेटघाट गर्छौँ। 2-3 दिन हामी यतै छौँ, त्यो साथ 2-3 दिनसम्म हामी बबाल तरिकाले घुमिन्छ साग गाउँमा, दह घुम्छौँ, माथि लेकतिर जान्छौँ। यता पनि धेरै राम्रो ठाउँ छ अरे घुम्ने। भर्खर कुटाइसकेका रहेछन् मकै सर्रै। वा हेर्नु त गाइस। अहिले चाहिँ हामी दिदीको घर पुगिसक्यौँ। यहाँ दिदी घर पुगेर पनि टक्क चिया दिनुभयो आमाले, चिया सिया खायौँ। अनि अहिले चाहिँ यहाँ टक्क बाहिर बसिरहेको छौँ, तलको भ्यू हेरिन यस्तो बबाल ठाउँमा बसेर। चिसो जो अलिअलि यतातिर चाहिँ साँझ र बिहान हल्का चिसो हुन्छ अरे। चिसो हुने जसो जसो छ ठाउँ पनि, किनकि हरियाली छ, उता पनि पुरै हरियाली छ। अनि टक्क बारी बिरुवामा पनि टक्क त्यो तोरी सागहरू आउने त्यस ठाउँमा चिसो हुन्छ नि त। उता घारीतिर पनि हल्का हरियाली नै छ, त्यही भएर चिसो होला। अनि यहाँदेखि देख्न सक्नुहुन्छ यताको भ्यू। अहिले चाहिँ हामी माथिल्लो तल छौँ, माथि टक्क हेर्नलाई। यहाँ चाहिँ यता खानासाना बनाउने हुनुहुँदैछ माथिको ठाउँमा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बवाल। अनि अहिले चाहिँ हल्का जाडो जाडो भयो, हामी चाहिँ बाहिर बस्यौँ। यहाँ यसरी बसेन, बाहिर बसेन नेट चलाउँदैछन्। जाडो भए नि हल्का फुल्का छ, त्यस्तो छैन नि।
ज्वरो चाहिँ कस्तो आनन्द शान्त छ कि यहाँ। शान्त छ, जे होस् प्राइभेसी चाहिँ एकदम मिल्छ।
यहाँ ट्र्याक्टरको यहाँ तल रोड बनाउँदो रहेछ, अलिअलि गाडी हिँड्छ, त्यो त अब नर्मल भइहाल्यो। तर गाडी साडी नहिँड्दाखेरि चाहिँ एकदम शान्त एरिया रहेछ क्या, छुट्टै।
आनन्द के चिल हुने कि चिल चिल।
चाहिँ हामी यहाँको भ्यू हेर्दै बसिरहेको छौँ। म चाहिँ बाहिरको चिसो वातावरण छ, हल्का पुसमाक पुसमाक टाइपको फिल आइरहेको मलाई चाहिँ अहिले यहाँ बस्दाखेरि। अनि यता चाहिँ देख्न सक्नुहुन्छ, अझै पनि म त बाहिरै बसिरहेको छु, इसरी भित्र गइसक्यो। अनि जे होस् ऊ माथि अगाडि हामी बसेका थियौँ, त्यहाँ चाहिँ लाइट बाल्ने रहेछन्। ए यहाँ हेर्नु त, वा कस्तो दामी देखिरह, लाइट बले त पुरै बल्छ अरे राति चाहिँ। अहिले चाहिँ बाहिरै छु, म चाहिँ हावा खाँदैछु। हामी खानासाना खाएर टक्क अहिले चाहिँ सुत्दैछौँ। अहिले चाहिँ हामी बेडरुममा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो सुत्ने कोठा आजको लागि। यहाँ चाहिँ हामी सुत्दैछौँ। फुपाजु फुपूसँग गफसफ गऱ्यौँ अनि दुःख सुखको कुराकानी भयो। आमाहरू पनि उतापट्टि कुरा गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी सुत्ने आइसक्यौँ। आजलाई भ्लग यति नै हुन्छ। हजुरहरूलाई भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइज। अर्को भ्लगमा भेटौँला। See you again, bye bye guys.